त्यो पहिला हामी बस्दाखेरि त्यो बच्चा भएको खै त
बच्चा भएको खै त नि।
मेरो छोरो खै, मेरै छोरो अहिले बुढो देखेको छोरा होइन।
फेरि के भन्नुभयो अरे?
केटा खेलाउँदै हिँड्छ कि हो?
केटा खेलाउँदै हिँड्छ कि हो?
नचाहिने कुरा नगर्ने, कस्तो पागल मान्छे होला कि,
पागल मान्छे होला के?
आफ्नो स्वास्नी नचिन्ने। अन्त म तपाईँको स्वास्नी हो?
ए भने
म त
अच्छा अच्छा अच्छा। हेलो, तपाईँ घर हो?
हो
कहिले बनाउनु भयो
भयो 6-7 महिना जति।
हो? कहाँ बस्थ्यो पहिले चाहिँ?
पहिला म यहीँ हो, पहिला बस्ने, गाउँबाट आएर यहीँ बसेको।
ए तपाईँ त कता कतै देखेको जस्तो लाग्यो।
खोइ देख्नु भयो होला, खोइ
अनि के गर्दै हुनुहुन्छ
बसिरहेको।
घरमा चाहिँ? को को?
म एक्लै छु, म एक्लै हो।
ए तपाईँ कतै कतै देखेको जस्तो लाग्यो।
कहाँ देख्नुभयो? म घर छोडेर कहीँ त जाँदिनँ, कहाँ देख्नुभयो र?
होइन, मैले कतै कतै देखेको जस्तो लाग्यो। तपाईँ मलाई चिन्नुभयो?
चिनिनँ मैले त।
तपाईँले मैले चिनिसकेँ।
कसरी चिन्नुभयो? मैले त तपाईँलाई चिनेको छैन।
अनि कहिलेदेखि यहाँ बस्न थाल्नुभयो त नि?
यहाँ बस्नु थाले त 6-7 महिना भयो
किन्नु भयो कि बनाउनु भयो?
किनेको।
ए अनि तपाईँले बिर्सिनु, ठ्याक्कै बिर्सिनु भएको रहेछ कि?
कसरी बिर्सिनु? तपाईँलाई मैले कहीँ देखेको त छैन, आजै त्यो हो देखेको, अहिले भर्खर।
म तपाईँले खोजेको ठ्याक्कै 4-5 वर्ष भयो। 5 वर्ष अगाडि एकचोटि सम्झिनु त, एकचोटि 5 वर्ष अगाडि।
के सम्झिनु? तपाईँलाई देखेको पहिलोचोटि हो।
अनि फेसबुकमा त्यत्रो बोले होइन पहिला, 5 वर्ष अगाडि सम्झिनु त।
होइन होला, म कोहीसँग त बोलेको छैन।
नढाँट्नु न नढाँट्नु, पहिला हामी बोले हो।
छैन, तपाईँले त्यत्तिकै
अनि त्यत्रो पहिला अनि 5 वर्ष अगाडि फेसबुकमा गरेर त्यत्रो अनि के अरे अनि त्यत्रो बोलेर त्यत्रो माने लभ पनि गरेको थियो त्यत्रो। अनि त्यसपछि मान्छेहरू गायब भयो, फेसबुक सबै बन्द भयो। अनि त्यसपछि मान्छे खोज्दै आयो। धेरै समय मैले खोजेँ, यतातिर आएर बस्नु भएको रहेछ।
तपाईँले झुटो कुरा गर्नुभएको हो। मैले कोहीसँग लपै गरेको छैन। मेरो त घरमा बुढो छ, छोराछोरी छ।
अनि मसँग छुटेदेखि चाहिँ आएर चाहिँ अनि छोरो बनाउनु भएको रहेछ नि त। अनि सम्झिनु त एकचोटि त्यो उसमा के अरे सुन्दरी जलमा हामी योभन्दा 5 वर्ष अगाडि भेट्यो होइन।
छैन, म जस्तो अरू कोही भेट्नुभयो होला, तपाईँलाई मैले भेटेकै छैन। मैले त फर्स्ट टाइम देख्दैछु, भर्खर देख्दैछु तपाईँलाई त।
के हो तपाईँ अनि मलाई जस्तो नि सबै केटा खेलाउँदै हिँड्छ कि हो?
केटा खेलाउँदै हिँड्छ कि हो?
नचाहिने कुरा नगर्ने,
हो 100%। मैले ठ्याक्कै तपाईँले चिनिसकेँ। त्यो एकचोटि त्यो सुन्दरी जलमा हामी त्यो उसमा बसेको होइन।
नचाहिने कुरा नगर्नु। मैले तपाईँलाई देखेको पनि छैन, कहीँ देखेकै छैन। मेरो बिहा गरिकन म बुढोसँग बाहेक कोहीसँग गएकै छैन।
अनि मलाई छोडेर चाहिँ नि बुढो के अरे बिहे गर्नु त म त्यत्रो नि के अरे मेरो जिन्दगी हो, म त्यत्रो माया गर्छु भने त्यत्रो गरेर मलाई अनि त्यसो गर्ने
धेरै नचाहिने कुरा नगर्नु है।
हो।
मैले कसैलाई माया गर्छु नि भनेको छैन, कसैसँग घुमेको पनि छैन, कसैसँग डुले पनि छैन। नचाहिने कुरा नगर्नु न, त्यत्तिकै अर्कालाई आरोप लाउने। तपाईँले मलाई चिन्नु भएको छ र? म जस्तो अरू कोही थियो होला नि त।
त्यत्रो 5 वर्ष कि भेटेर त्यत्रो भइसकेपछि त थाहा हुन्छ नि त नि। के बुढोको फोन आयो?
होइन,
अनि कसको फोन त?
साथीको
अनि बुढो चाहिँ कहाँ गयो त नि?
बुढो अफिस जानुभएको छ।
अनि त्यत्रो अनि मलाई धोका दिने, अब त अब बुढोलाई छोडेर जानु पऱ्यो नि त नि। त्यत्रो मलाई पहिला धोका दियो त्यत्रो होइन, त्यत्रो समय गयो। 4-5 वर्षसम्म बोलेर चाहिँ हामी त्यत्रो बस्यो होइन।
कस्तो तपाईँ नहुने कुरा गर्नुहुन्छ के? मैले तपाईँसँग बोलेकै छैन, नचाहिने कुरा नगर्नु है।
हो, ढाँटेर चाहिँ ल के पाउनुहुन्छ ल भन्नु त, ल ढाँटेर के पाउनु हुँदो रहेछ ल?
के प्रमाण छ तपाईँसँग?
सम्झिनु न ल,
नचाहिने कुरा नगर्नु है, अर्का घरमा बिगार्न नखोज्नु। मेरो बुढो भर्खरको भर्खर आइपुग्यो भने के जवाफ दिनुहुन्छ नि तपाईँले?
भर्खर भर्खर आइपुगेर मेरो भुपू मायालु भन्छु नि त।
मेरो भोपो मायालु भन्छु नि त।
पहिला मसँग बिहे गर्छु भनेर लभ गर्छु भनेर ऊ गरेर त्यत्रो भेटेर त्यत्रो भएन हाम्रो।
नचाहिने कुरा नगर्नु है।
सिधै भन्छु नि त, लानु पऱ्यो नि त्यत्रो नि मेरो त्यत्रो हामी डेटिङ बस्यो, त्यत्रो अनि घुमायो, त्यत्रो फोनमा बोल्दाखेरि मेरो खर्च भएको छ। कि मसँग जानु पऱ्यो कि मेरो हिसाब चाहियो।
होइन, तपाईँसँग डेटिङ गएको भनेर त्यत्रो बसेको भनेर के प्रमाण छ तपाईँसँग?
अहिले मलाई फेसबुकमा ब्लग हानेको छ, नम्बरमा ब्लग हानेको छ, इमोमा ब्लग हानेको छ, टिकटकमा ब्लग हानेको छ।
तपाईँसँग म जो ऊ नै भएको छैन त कसरी ब्लक गरे?
के म देखाउँ त त्यो पहिला बोलेको? धोकेबाज भनेको यस्तै हुन्छ कि।
धेरै चाहिँ नचाहिँ नबोल्नु है तपाईँ, धोकेबाज धोकेबाज। तपाईँलाई मैले कसले धोका दिएछ?
अनि त्यत्रो बसेर त्यत्रो गरेर चाहिँ अहिले चाहिँ नचिन्ने जस्तो गरिदिने। अनि त्यो पहिला हामी बस्दाखेरि त्यो बच्चा भएको खै त
बच्चा भएको खै।
मेरो छोरो खै, मेरै छोरो यो अहिले बुढो देखेको छोरा है
फेरि के भन्नुभयो अरे?
हो के?
नचाहिने कुरा नगर्नु है, मैले तपाईँलाई चिनेको पनि छैन, केही पनि छैन।
त्यत्रो उसमा सुन्दरी जलमा बस्दाखेरि त्यत्रो भएको होइन
मैले ए बाबा, म होइन होला कि?
हो।
मैले तपाईँलाई फर्स्ट टाइम देखेको, विश्वास त गर्नु न।
फर्स्ट टाइम अरे गाह्रो छ त्यत्रो।
हेर्नु, मान्छेलाई झुटो आरोप नलगाउनु। मैले तपाईँलाई फर्स्ट टाइम देखेको, मैले कोहीसँग लभ पनि गरेर हिँडेको छैन। किन अर्का कुकुरलाई हानेको थियो?
घरमा मान्छे मात्रै होइन, मान्छे भागेर पुरो आएर बिहे गरेर कुकुरधरी पालेर मलाई हेर्ने कुकुरधरी पालेर चाहिँ यार
हेर्नु, तपाईँलाई यस्तै व्यवहार हो भने मैले यहाँबाट कुटेर निकाल्नु नपरोस् होइन। मैले तपाईँसँग लभ पनि गरेको छैन, तपाईँलाई मैले चिनेको पनि छैन, तपाईँको मेरो पेट पनि थिएन। मैले घरमा गाउँबाटै बिहे गरेर मेरो बुढोसँग आएर बच्चा पाएको हो, तपाईँको बच्चा पनि होइन। मलाई नहुने आरोप नलगाउनु। अहिले मैले तपाईँलाई यहीँबाट कुटेर निकाल्नु नपरोस्।
ढाँट्न त्यति सक्दो रहेछ। कतिजनासम्म खेलायो त ल माने एकजना म
धेरै नबोल्नु है मैले भन्दा। कतिजना खेलायो तपाईँले देखेको छ?
खेलाडी हो,
कस्तो खेलाडी हो भन्नुभएको तपाईँले देखेछ? के प्रमाण छ तपाईँसँग? नचाहिने कुरा गर्ने यहाँ आएर एउटा केटी मान्छे बसेको ठाउँमा आएर नचाहिने नचाहिने कुरा गर्ने। तपाईँलाई मैले कहिले चिनेको? तपाईँसँग मैले कहिले लभ गरेँ?
त्यत्रो बस्यो त्यत्रो त्यो सुतेको नि बिर्स्यो।
त्यो सुतेको नि बिर्स्यो।
तपाईँसँग सुतेकै छैन त कसरी नबिर्सिनु?
मेरो छोरो लियो, मेरो छोरो तँ गएन भने पनि मेरो छोरो लिएर जाने म।
तपाईँको छोरो भन्न लाज लाग्दैन? चिन्नु नजान्नुको मान्छेले मेरो छोरो भन्दो रहेछ, मेरो बुढोको छोरा हो।
अनि त्यो सुन्दरी जलमा पेट बोके चाहिँ खै त, त्यो चाहिँ कहाँ गयो त, कहाँ लग्यो?
सुन्दर जलमा सुन्दर जलमा नभन्नु। हेर्नु, अहिले मेरो हस्बेन्ड आउनुभयो भने तपाईँलाई कुटेर निकाल्नुहुन्छ।
सुन्दरी जलको रेस्टुरेन्टमा
मैले भन्दाखेरि तपाईँ कहाँबाट आउनुभयो?
अरू होइन, मेरो छोरो चाहियो ल मलाई, तँ जान्दिनँ मैले
छोरो तपाईँको
तँलाई भन्दा मैले छोरोलाई खोज्दै आएको खासमा चाहिँ। त्यत्रो अनि के अरे त्यत्रो गरेर हामी त्यत्रो बसेर चाहिँ होटलमा बस्यो, त्यत्रो अनि डेटिङको त्यत्रो के हिसाब चाहियो,
तपाईँले चिन्नु भएन होला के? म जस्तै मान्छे अरू थियो होला कि, चिन्नु भएन होला। साँच्ची भनेको मलाई यहाँ ल्याङ ल्याङ नगर्नु। हेर्नु, मेरो बुढो आउने बेला भइसक्यो। भोलि मेरो तपाईँको कारणले मेरो घरबार बर्बाद भयो भने चाहिँ म फेरि तपाईँलाई बाँकी राख्दिनँ है। तपाईँ को मान्छे हो मैले चिन्दिनँ नि फेरि।
यति हो। म केही पनि भन्दिनँ, बुढै आओस् कि जोसुकै आओस् कि मलाई मतलब छैन। कि तँले लिएर त जाने हो, नत्र कि छोरा चाहियो, म यहीँ बस्छु। कतिखेरसम्म बुढा आउँदैन रहेछ ल।
भगवान्, मैले नचिनेको मान्छे, तपाईँलाई मैले चिनेकै छैन।
गयो त्यत्रो बसेको गयो।
अहिले हेर्नु, मेरो बुढो आउनुहुन्छ, नराम्रो मात्र हुन्छ। हेर्नु जानु, मेरो बनिरहेको घरबार बिग्रिन्छ। मैले तपाईँलाई चिनेको छैन है भन्देखा।
मेरो भत्काएर अर्काको बनाएको के मलाई गरिखानु दिनु त, म पनि भत्काइदिन्छु नि त।
तपाईँ हो चाहिँ को के?
भुपु भुपु
के खुस्केको?
खुस्के होइन, मेरो होइन,
अर्काको स्वास्नीलाई आफ्नो स्वास्नी भन्नलाई? हँ,
तिम्रो चाहिँ खुस्के छ नि त। मलाई छोडेर अर्कोसँग मेरो आज मेरो छोरा पेट बोकेर गएर चाहिँ अर्कोसँग बिहे गर्ने भनेपछि त खुस्के हो नि त।
धेरै हेर्नु, नचाहिने कुरा नगर्नु। यहाँबाट तपाईँ खुरुक्क गइहाल्नु त, मेरो बुढो आउने बेला भयो है। अब 5 पनि बज्न लागिसक्यो, मेरो बुढो आउने बेला हुन लागिसक्यो, जानु है।
आओ बुढो आओस् जोसुकै आओस्, आज कि छोरो चाहियो कि तँलाई तिमीलाई लिएर जाने हो।
मलाई थाहा छैन,
ल मैले भनेको छु कि मेरो हिसाब चाहियो कि मेरो छोरो चाहियो। त्यत्रो सुन्दरी जलमा बसेर त्यत्रो पेट बोकेर आज मेरो छोरो चाहियो।
मैले भनिरहेको छु हेर्नु, खुरुक्क जानु भनेर। यहाँबाट अहिले मैले कुटेर निकाल्नु पर्यो भने राम्रो हुँदैन है फेरि भनिदेखा। तपाईँ नचिन्नु नजान्नुको मान्छे आएर ल्याङ ल्याङ गरेखा गरेखा गरेखा।
डन हो।
के को नन हो, म कुटेर निकाल्न पनि सक्छु। एउटा केटा मान्छे मात्र भएको ठाउँमा आएको मान्छे केटा मान्छे आयो भनेर म कुटेर निकालिदिन्छु, मलाई केही छैन। अहिले भर्खर मेरो बुढो आयो भने नि तपाईँलाई घोक्राएर निकाल्छ।
आयो के नै गर्छ र लिएर जाने। म भन्दैछु कि मलाई त कि छोरा चाहियो, मेरो छोरा चाहियो।
खुरुक्क जाने कि नजाने? खुरुक्क जाने कि नजाने यहाँबाट?
मलाई कि मेरो छोरा चाहियो कि मेरो हिसाब चाहियो कि तिमीलाई लिएर जाने हो। ल
कस्तो पागल मान्छे होला कि, आफ्नो स्वास्नी नचिन्ने। अन्त म तपाईँको स्वास्नी हो?
ए भनेपछि मेरो त्यत्रो अनि मेरो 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 पेट बोकेर चाहिँ गएर चाहिँ त्यत्रो मेरो छोरालाई चाहिँ अर्काको छोरा बनाउ,
धेरै पेट बोके पेट बोके नभन्नु है, मलाई रिस उठ्छ नि फेरि। तपाईँको मैले पेट कसरी बोकेँ?
अर्काको छोरा पनि बनाउने, अझ मेरो पैसा नि खाने, त्यसपछि आज पागल।
मलाई रिस उठिसक्यो है। यहाँबाट खुरुक्क राम्रो मुखले जानुहुन्छ कि घोक्राएर निकाल्नु पर्यो?
म जाँदिनँ, मलाई के चाहियो त्यो तिनटामा एउटा चाहियो,
मैले भनिदिएको छु, सम्झाएको छु, तपाईँ कहाँबाट आउनुभयो, को हो, मलाई केही पनि थाहा छैन। खुरुक्क यहाँबाट जानुहोस् राम्रो मुखले, मलाई अरू कुरा केही पनि थाहा छैन।
नजाने।
नभए म घोक्राएर निकाल्छु।
ठ्याक्कै घर पनि थाहा भइ बाबत त मजाले अब त्यत्रो मेरो पैसा डुबेको छ, त्यो पैसा नउठेसम्म दिएन भने कि छोरो चाहियो कि तिमी लिएर जाने हो कि मेरो पैसा चाहियो, छैन भने अब सुतेर बस्ने यहाँ जसुकै होस्।
कसरी सुतेर बस्नु हुँदो रहेछ हेरौँ त।
म घरभित्र छिर्छु, सोच्छु म खान्छु नि।
अर्का म भर्खर भर्खरको पुलिस बोलाएर पठाइदिन्छु।
ए मेरो
अर्काको घरमा आएर सुतेर बस्छु? चिन्नु नजान्नुको मान्छे न तपाईँ मेरो आमापट्टिको न मामापट्टिको भने जस्तो को हो तपाईँ?
ल त्यसो भए
म त तपाईँलाई चिनेको छैन। खुरुक्क राम्ररी जानु यहाँबाट, होइन भने म त जे पनि हुन्छ यहाँ, जे पनि हुन्छ मैले भनिदिएँ,
मेरो छोरो चाहियो, त्यसो भए मेरो छोरो चाहियो, मेरो छोरो चाहियो। हिसाब पनि नदिने, तिमी पनि नजाने भए मेरो छोरो चाहियो, म छोरो लिएर जान्छु।
मैले भनेको छु है। अनि मैले घोक्राएर निकाल्नु नपरोस्, हेर्नु राम्रो मुखले सम्झाएको छु, जानु भए खुरुक्क जानुहोस् आफ्नो बाटो, नभए यहाँ राम्रो हुँदैन फेरि अहिले।
हुँदैन हुँदैन, मेरो छोरो चाहियो मलाई, नत्र त म आज दिनभरि यहीँ बस्ने हो, सुतेर बस्ने म भनिसकेँ।
कस्तो पागल मान्छे आएको हो क्या मेरो घरमा आज। मैले नचिन्नु नजान्नुको मान्छेले मलाई स्वास्नी भन्छ, को हो के तपाईँ?
ए तिमीले नै धोका दिएर म पागल भयो। ल म सुतेर बस्छु, ल
ए भगवान्,
म सुतेर बस्ने आज।
कस्तो खाले मान्छे। म एक्लै भएको बेलामा
बुढो आएछ, बुढोलाई लखट्ने हो जा भनेर लखट्ने हो।
किन न लखाट्ने मेरो बुढोलाई? लखाट्ने चाहिँ किन?
अनि मेरो गर्लफ्रेन्ड लिएर आयो नि त, मेरो गर्लफ्रेन्ड लिएर आएपछि मैले उ गर्नु परेन, उसलाई लखट्नु परेन।
कहाँबाट यस्तो बौला मान्छेहरू आउँछन् के?
बौला तिमीले बनाएको, पागल पनि तिमीले बनाऊ, सबै बनाऊ। ल
मैले चाहिँ तपाईँलाई के बनाएँ?
मैले त भनिदिइसकेँ अब, कि चाहियो मेरो छोरो चाहियो कि मेरो हिसाब चाहियो कि तँलाई लिएर जाने हो। ल त्यतिमा के हुन्छ ल,
म नचिनेको मान्छे नजाने न, खुरुक्क जानु है यहाँबाट।
नत्र
मैले भन्दै म नभए म पिटेर लखाट्छु। मलाई थाहा छैन अरू।
5-7 महिनासम्म सुतेर पनि खाने हो। अहिले मेरो जारले लिएर आउँछ, किनेर लिएर आउँछ, म सुतेर आनन्द बसेर।
अर्काको बुढोले जार जार भन्ने होइन है, मैले भनिदिएको छु फेरि। ए चिन्नु नजान्नुको मान्छे जार न, मैले त कोहीसँग लभ गरेर हिँडेको जस्तो गरेर।
ल बिहे पो त्योसँग गरेँ त, मसँग मलाई के अरे मलाई धोका दिएर त्यो बिहेसँग गरेँ त, त्योभन्दा अगाडि त हामी डेटिङ बसेको थियो नि।
ए म पागल हुन लागिसकेँ क्या तपाईँको कुरा सुनेर। म न तपाईँलाई चिनेकै छैन, मलाई रिस उठिसक्यो के। जानु है छिटो, मैले भनिदिएको छ। तपाईँ को हो, जानु है,
म त भन्छु ठाउँ बल्ल भेटिसकेँ, म ठ्याक्कै काम गर्न रसी लागिरहेको थियो।
जानु।
अच्छा
जाने कि नजाने? को हो तपाईँ? तपाईँ को हो? यहाँ छ एउटा छोरी मान्छे मात्र भएको ठाउँमा आएर उ गर्ने तपाईँ को हो?
म त
यसरी हानेर मारिदिन्छु म त।
भर्खर मेरो बुढो आयो भने यहाँ झगडा हुँदैन। खुरुक्क जानु भनिरहेको छु, राम्रो मुखले नभए म यसैले हानिदिन्छु। म त मलाई केटी मान्छे मात्र भनेर हेपेको हो, केटी मान्छे मात्र छ भनेर हेपेको।
डनै हो कि
जानु खुरुक्क लाएर,
म त भित्र गएर सुतेर बस्ने हो भने त मैले भनिसकेँ।
कुनै अधिकार छैन यहाँ मेरो रुमभित्र बस्ने। खुरुक्क जानु है भन्देखा, जानु खुरुक्क लाएर जानु।
म नजाने, भित्र जाने हो म। म नजाने, म त भित्र बस्ने।
अर्का घरमा भित्र पस्ने, म पुलिस बोलाइदिन्छु।
मैले त भनिसकेँ कि मेरो हिसाब चाहियो, कि मेरो हिसाब र पिसाब भनेको क्लियर हुनुपर्छ। अब किनभने मलाई धोकेर दिएर गएछु,
कसलाई धोका दिएको छु नि मैले?
अहिले पनि पाउनेवाला हो।
तैँले पनि पाउनेवाला हो।
पाउँ नपाउँ तपाईँलाई के को टेन्सन, के को टेन्सन?
ठुलो छ,
तपाईँ को हो के?
ठुलो छ त्यो।
मैले दिमाग खाइसकेँ मलाई भन्देखा। जानु है, तपाईँ को हो मलाई थाहा छैन, जानु
म त नजाने, मैले भनिसकेँ मेरो हिसाब र पिसाब क्लियर हुनुपर्छ, नत्र म नजाने हो। म त सुतेर बस्ने हो, खाने हो।
जानु है, मैले भनिदिएको छु फेरि।
तिमी जाने कि मेरो पैसा आउने कि मेरो छोरो लाने? ल
राम्रो मुखले भने जाने कि नजाने? जाने कि नजाने?
अहिले पनि पाउनेवालै रहेछ। अब तिमीलाई लिएर जाँदाखेरि त्यो आखिरी त्यो छोरा यहाँ छोडिदिउँ, यहाँको भएको अब लिएर जाउँ न नि त। जाउँ।
बेसी बोल्ने कि जाने हो? म त
अच्छा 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 अच्छा
अर्कै घरमा आएर जे पाइ त्यही भन्ने हो, छोरी मान्छे मात्र भएको ठाउँमा आएर? जानु है, मैले भनिदिएको छु फेरि।
अच्छा
छोरी मान्छे मात्र एक्लै भएको घरमा आएर चिन्नु नजान्नु मान्छेको जानु भनिरहेको छु मैले।
अच्छा।
जानु, मेरो बुढो आएर अहिले झगडा हुन्छ, जानु भनिरहेको छु।
झगडा भयो भने झन् राम्रो हो नि त।
तपाईँ को हो के? जाने कि नजाने?
त्यहाँबाट झगडा भयो भने दुईजनाको छुट्यो भने म लिएर जान्छु नि।
जाने कि नजाने? जाने कि नजाने? यो साह्रै उ गरेर बस्ने रहेछ। म त ढुङ्गाले हानेर भयो नि, जे भयो नि इट्टाले हानेर मारिदिन्छु।
म आउँ भित्रै। अच्छा अच्छा।
जाने कि नजाने? छोरी मान्छे देखेर हेपेको हो? म त यही ढुङ्गाले हानेर खबर सबर फुटाइदिन्छु नि फेरि। खुरुक्क जानु राम्रो मुखले भनिरहेको छु। जाने कि नजाने? जाने कि नजाने?
म नजाने, नजाने म।
म हानौँ अर्का घर घरमा आएर?
त्यो राख्नु न, त्यहाँ राख्नु न, राख्नु न,
नै राख्दिनँ, म राख्दिनँ। जाने कि नजाने?
त्यो राख्नु न, त्यो भुइँमा राख्नु न,
जाने कि नजाने?
भुइँमा राख्नु न त्यो इँटा, त्यो राख्नु न, त्यो राख्नु।
खुरुक्क जाने कि नजाने?
इँटा माया छैन त्यत्रो नि, लभ गरेको त्यत्रो इँटाले हान्नु माया लाग्छ।
मलाई माया छैन, मैले लभ गरेर सब गरेको छैन, मैले चिनेको छैन भनिरहेको छु मलाई। जाने कि नजाने? जाने कि नजाने? खुरुक्क जाने। म त अर्का घरमा आएर ल्याङ ल्याङ गर्ने, चिन्नु नजान्नु मान्छे त्यत्तिकै मलाई लभ गरेको भन्दो रहेछ क्या। न त्योसँग मैले लभ गर्नु, म केटी मान्छे मात्रै देखेर हेपेको होला होइन? हात दिन्छु
रिसाउनु भयो? खै हिसाब चाहियो त मलाई।
फेरि भन्दैछ है मलाई धेरै किचिज गर्न आउनु भनेर है मलाई भन्दै फेरि म त
तपाईँ साँच्ची रिसाउनु भयो?
रिसा त हो नि।
ऊ त्यहाँ हेर्नु त, खेलठट्टा गरेको नरिसाउनु ल, खेलठट्टा गरेको मैले होइन। के अरे न तपाईँसँग भेटेको छ न के छ, र एउटा यो रमाइलो हाँसी मजाक खेलठट्टा मात्रै गरेको नरिसाउनु।
म त साँच्चीकै भनेर पत्याएको नि, अनि त्यहाँ क्यामेरा छ भने मलाई के थाहा त?
अनि कहाँ अनि अर्का घरमा यसरी गयो भने त अनि भरे खुकुरी लिएर हानिहाल्छ नि दाइले। ल ल हाई गरिदिनुहोस् ल।
मलाई त आइ।